सेवा साथीहरू नमस्कार, welcome and welcome back to my channel again. म चाहिँ मनिषा राई। अहिले चाहिँ म गाउँघरतिर छु, तपाईँहरूलाई थाहा छँदैछ होला। म चाहिँ कहाँ हिँडेको भन्दाखेरि नानी र बाबा कहाँ पुगिसक्यो, पछ्याउँदैछु दुईजनालाई। है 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 है, कहाँ हिँडेको हौ? उँधो नलानु न, के जुगा लाग्छ हौ नानीलाई। अनि त्यताबाट बाटो छ त फुपै भैँसी लाने, कान सुन्छ बाबु फेरि फुपैले। ल हो, यहाँ चाहिँ खेल्नुलाई ठिक्क हुने रहेछ है नानीलाई, खाली जग्गामा। तपाईँहरू खेल्दै गर्नु, म उँधो जग्गा हेरेर आउँछु आफ्नो एरिया। दुई खालको चप्पल लगाएर खुट्टा बनाएर हिँडिरहेको छु म चाहिँ। जाने हो तलतिर। अनि आज दिनभरि काम गर्दा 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 गरियो। के काम भन्नुहुन्छ भने मकै गोड्ने बाटै त छैन रहेछ साथीहरू। मकै गोड्ने अलिकति सघाएँ, अनि कोदोको बिउ राख्यौँ लो, अनि एकछिन सघाएँ कोदोको बिउ राख्नु। अनि अब चाहिँ बेलुका भयो। मैले चाहिँ अघि भ्लग स्टार्ट गरिनँ नि त, अनि अहिले गरेको। सबै जङ्गलै जङ्गल रहेछ हौ साथीहरू। यो चाहिँ भन्नुहुन्छ भने खोइ हाम्रो जग्गा अरे भनेर भन्दो रहेछ बाजेको पालाको, अब आफूलाई त थाहा छैन। अनि कहाँसम्म रहेछ त भनेर हेर्नु जानु खोजेको, सबै जङ्गल त रहेछ, के को जग्गा हुनु, जङ्गलै जङ्गल। हाम्रोतिरबाट चाहिँ यस्तो भ्यू देखिन्छ है साथीहरू। यो चाहिँ साँझ भइसक्यो नि त, अनि साँझमा त अब राम्रो देखिँदैन। त्यही पनि मेरो मोबाइल राम्रो छैन, मोबाइल बिग्रेको छ नि त, अनि राम्रो छैन मेरो फोन। कसैले भ्लग बनाउँदा पनि हाँसिदिन्छ। माथि भैँसी चाहिँ कुद्दैछ क्या र फुपूलाई दुःख दिँदैछ नि त। अनि फर्किन्छु, यस्तो रहेछ उँधो त। फर्किन्छु है साथीहरू, फर्किन्छु। सबैले बोलेर भ्लग बनाऊ न, बोलेर भन्छ नि त। आफूलाई मान्छेको छेउमा बोल्नु भनेपछि पिटिकै, बुढाको छेउमा बोलेर भ्लग बनाउनु लाज लाग्छ, गाह्रो छ हौ साथीहरू। आइ म चाहिँ निक्लेँ। यहाँ जुगा लाग्यो भने अहिले बर्बाद बनाउँछ। भैँसी त आयो त। हे ओइ ल है साथीहरू, लट्ठी पनि चाहिन्छ।
ल।
के सोचेको तर दोहोरिन्छ र त मेलो। हो ल, अस्तिको दिन पनि जोतेर मेलो हो जा ओइ टेर्दैन ओइ मेलो जा।
पत्यायो गोरु चाहिँ मरिजा।
ल बिग्रियो नि यहाँ। हो, हाम्रो त कस्तो ज्ञानी छ त गोरु त, यो चाहिँ के भएको? हो, बिस्तारी बिस्तारी बिस्तारी। ला दाइ सबै बिग्रियो त, काम बढ्यो।
के हुँदैन,
ओइ छेउ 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 छेउ।
बुहारीले काम बढाइदिएको नि त। अल्झ्यो है अल्झ्यो,
हल्लो भाँच्यो भने मार्छ मलाई।
तान्नु,
जा ओइ जा।
किन पछि म तिर्छु पैसा, अर्को तिर नि तिमीहरू।
घुमाउ घुमाउ।
किन पछि हामीलाई हाम्रो घरमा जाँच क्या किने क्या मैले बरु।
हो, कहाँ अड्क्यो हलो? ओइ दाइ हलो हलो अड्क्यो त। आउनु आउनु, आइज पच आइज पच।
ढुङ्गा छ नि त नि।
भाँच्यो भने मार्नुहुन्छ।
भाँचिएर गरी
नक्कल त दाइको फेरि।
तर हाम्रो गोरु चाहिँ एकदम छिटो छ, यो त ए ढिलो छ, यो त छिटो रहेछ। मैले अस्ति मकै जोतेर आएको छ नि तल तल घरमा। आसु।
तपाईँ आए पो त,
म देखाएँ पो त। देखाएँ पो त।
तागतवार तागतवार छ नि त यहाँ काम गर्नेहरू।
भ्लग बनाउँदैछ।
भिडियो बनाएको दाइ, भ्लग होइन। भ्लग बनाउनुलाई त बोल्नुपर्छ नि त, थाहा छैन।
अनि आलु त सोरेको बोल्दैछ त नि।
हेर्नुभयो,
मेरोमा त हेरेको देखाएको, मैले हेरेको छु। मेरो मोबाइलमा लगेको पो उकालो ठुलो मोबाइल त छोडिदिइराखेको थिएँ।
मैले हिजो बेलुका बल्ल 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 अपलोड गरेको त 2 घन्टा लाएर। डाटामा त कस्तो ढिलो हुने रहेछ खन्ने टोलीहरू।
अर्को खालको वाइफाईमा पनि हुन्छ क्या छिटो। हाम्रो मान्छेले गर्थ्यो त।
बाजे छ, ए दाजु, ए दाजु, कहाँ गयो जोत्ने मान्छे? बाजे छ।
त्यो त अघि मैले जोतेको होला नि त। गुटुटुटुटु गरु कुदै कहाँ पुग्यो पुग्यो।
हलो चाहिँ यस्तो भइसक्यो अरे, तोडो चाहिँ ठुलो भएछ, माथि टाउको सानो भएकोले अलिक माथि अर्को थियो नि ठुलो माथि। यस्तो भएरलाई त ठुलै हलो आउनु हो क्या।
बहिनीले चाहिँ खन्दैछ।
एक काला जोत्नुको लागि 10-12 जना छन्। यसले मलाई उडाउँछ जस्तो
ह ह ह ह ओइ
डरिन्छ है ओह्रालो हान्छ के
ओइ ओइ ह ह ह ह होरी आइज होरी।
हान्छ है गुम गुम गुम
अनि यस्तो गोरुले मलाई टेर्छ त।
ओरी
ह ह गुम
घुम्नै।
ल।
ए सरी दाजु, ए पहिला अलिअलि लाग्छ के हुँदैन, गोली त थाक्ने मान्छे
अनि डाइलग त पेल्छ फेरि बहिनीले। हलो भाजिदिनु होला है दाइको।
भएको एउटा होला।
ठाडो घसिङ भएर भेटेको थिएन,
मेहनती बहिनी।
घसिङ भएको
मेहनत एक काला जोत्नुको लागि 10-12 जना छन्। यसले मलाई उडाउँछ जस्तो
ह ह ह ह ओइ
डरिन्छ है ओह्रालो हान्छ के
ओइ ओइ ह ह ह ह होरी आइज होरी।
हान्छ है गुम गुम गुम
अनि यस्तो गोरुले मलाई टेर्छ त।
ओरी
ह ह गुम
घुम्नै।
ल।
ए सरी दाजु, ए पहिला अलिअलि लाग्छ के हुँदैन, गोली त थाक्ने मान्छे
अनि डाइलग त पेल्छ फेरि बहिनीले। हलो भाजिदिनु होला है दाइको।
भएको एउटा होला।
ठाडो घसिङ भएर भेटेको थिएन।
मेहनती बहिनी।
त्यहाँ चाहिँ यो जोत्न पाउँदैन, यसरी नगर, दिमाग बिझाइ यो रुख काट्न पाउँदैन भनेर थियो। मैले पनि अनि अस्ति मागेँ चाहिँ नदिएको त। अन्त आफ्नो बारीको पनि गर्न पाउनु कि। त्यसो भए किन उसले बोकेको मैले के भन्छ
यो हलोको पार्टी सानो भइसक्यो दाइ, भात खाएन।
कोही के भन्ने कोही के भन्ने। अनि पार्टी
सकियो हाम्रो बिउ राख्नु। अब घर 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 जानुलाई के पो भन्छ दाइ?
जानु
होइन इलाबाट के? ए
थिम्पुङमा एउटा गर्छ कि के भन्छ, लाम्ची पुसाको छ।
आसो खिमलाम्ती पुसाको हो है साथीहरू। हामी घर घर जान थालियो। कोदालो लानुभएछ फुपूले। अब सकेर पनि घर गएको। बित्ता बित्ताको बाटो लडेर चाहिँ यहाँ के के हुन्छ होला। इ कोदोको बिउ राखेको है दाईहरूसँग आज।
खै डालो ल्याऊ ल्याऊ,
अनि अब हिँडेको सकियो।
कहाँ हिँडेको है
ले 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 धानको बिउ चाहिँ यति छ।
यो तोरी
कहिले रोपिसक्नु यो धानको बिउ? गाह्रै होला जस्तो छ रोप्नु। बाटो पाउँ त।
नपाउ,
आमामा फुल त कति धेरै छरेको, धेर होला जस्तो छ
त्यो पनि छर्नु पर्यो, त्यो माथि लगेर चौतारामा पछि
यो फुपू। ए अँ फुल्छ नि त चौतारामा होइन?
रोपिराखिदिनु पर्दैन।
चप्पल एउटा हिँडे।
अन्त
अस्ति तल लगेर च्यानमा पनि हानिदिनु पर्थ्यो त, बिर्सियो, आफै पलाउँछ नि त।
अँ त्यही त।
अब त माटो पुरानो भयो, पलाउँदैन।
जाऊ तलतिर, हेर्ने मान्छे छैन कोही पनि। हँ, के गर्नु भएको टुकटुक? डुल्नु जाउँ भनेको त मान्दैन त मान्छे त।
जुगाले अहिले।
होइन यता जग्गातिर हेर्दै हेर्दै। बाई बहिनी,
म जाने भए त नि,
गोरु पुर्याउन नजाने?
म त घर जाने, दाइ मात्र जान्छ के बस्छु भन्नु त, गोरु पुर्याउनु त कहाँ म जान्छु त नि। अब त गइहाल्छ नि एक्लै।
त्यो गोरु किन झर्दा चाहिँ दुईजना त?
अनि झर्दाखेरि भर्खर खोल्या हुन्छ उनीहरूको पनि कसरी उफ्रुङ उफ्रुङ जस्तो भइरहेको हुन्छ नि त अनि।
मनै फुरुङ्ग भएको हुन्छ नि त।
मन कस्तो फुटफुट भइरहेको हुन्छ नि।
जाउँ जाउँ त तलतिर जाउँ भनेको त मानेन जानु।
फाइनल्ली गाइजहरू
दाइले चाहिँ मकै खन्दै हुनुहुन्छ,
मकै चाहिँ खनेको भन्दैन ल।
पुरेको
मास गोड्दै हुनुहुन्छ भन्नु, मकै खन्दैछ भने त लाजियो अब त।
ए मास गोडेको। अनि मकै खनेको त अनि यो
होइन मास गोडेको
अस्ति हामीले ढलेको उठाएको मकै खनेको यो चाहिँ।
बोल्नु पऱ्यो नि भिडियो बनाएपछि,
आऊ छोरी यता आऊ मिनी बाबा
जुनै भिडियोमा पनि।
आऊ आऊ।
अस्ति हामी पशुपतिमा गएको बोलेको छु त मैले दुईवटा कुरा,
आहा आहा। हजुर
किन बोली?
पशुपतिमा हामीले खिचिरहेको,
एक दुईवटा बोलेर हुँदैन नि त भ्लगमा त, धेरै बोल्नुपर्छ नि त नि।
हामी त भिडियो मात्रै खिचेको नि।
मैले पनि भिडियो मात्रै खिचेको। खाना बनाउने बेला पनि भयो होला।
मेरो पालो सर्लक्कै फेरि जस्तो छ त्यस्तै, जस्तो बोलेको उस्तै हालिदिएको थिएँ, त्यो भाँचिएको रहेछ र।
मस्याम त पुर्नु भयो त दाइ। ए आऊ बेबी आऊ आऊ, त्यसले मकैको पात खाँदैछ है बुढा।
जाउँ म थाम्छु त हौ।
अँ लडी झऱ्यो भने चाहिँ लो आउनुहोस् ल बेबी आउनुहोस् बेबी, तल्लो गरेर लडी झर्छ है।
बोल बोल
ल फेरि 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 आउनुहोस् ल आउनुहोस् फेरि। त्यो मकैको पात खाने होइन बेबी, नो, त्यसको टोपी अलिक होसारिदिनु त बुढा। आहा बिस्तारै गर्नु मन्टो, कस्तो तपाईँ केटाकेटी जस्तो गर्नुहुन्छ हौ। आऊ ल आऊ बेबी आऊ आऊ आऊ, कम कम बेबी कम।
बोल बोल बोल।
लड्लाई लड्लाई लड्लाई, आऊ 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 छिटो आऊ बेबी आऊ कम आऊ बेबी आऊ। आहा आहा आऊ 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 छिटो आउनुहोस् आउनुहोस् आऊ
अहिलेसम्म
आऊ। काम गर्ने काम गरिरहेछ, खेल्ने खेलिरहेछ।
गाइजहरू फाइनल्ली
गाइजहरू भन्दै गर्नु, म चाहिँ कहाँ पुगिसकेँ।
पक्र न।
बेबी बेबी
ए पानी
त्यहाँ जुगा आउँछ है बुढा,
पानी
जुगा आउँछ है। ए बोल कुछ बोल त छोरी।
ए
बेबी आऊ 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 आऊ। बस्छ पो थप्पकै। कान्छाले हेर न ऊ के गर्दैछ कान्छाले। आहा कान्छा आइज, जो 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 कान्छा जो।
यता यता
ऊ कान्छा पो कुद्दैछ आपत्तिँदै। म भैँसी खोज्नु सघाउनु हिँडेँ। खेल्नु है दुईजना। कहाँ हिँडेको बेबी? जता जान्छु त्यतै पछ्याउँछ त बाउ छोरी त यार, के भएको होला नि? आहा आहा त्यसरी हातबाट नउचाल्नु त, खुस्किन्छ हात।
केही हुँदैन, केही हुँदैन।
अरे के भनेको मान्नु कि आफै जान्नु है? लो म त अब घर फर्किन्छु। एकछिन एक्लै बसौँ भनेको यार, दिएन हौ। दुईजनालाई त के गर्नु हौ, एक्लै बस्ने त वातावरणै चाहिँ जुगाले खान्छ बुढा, उँधो नलानु।
जुगाले खान्छ, उँधो नलानु। खोइ म भैँसी हेर्नु जान्छु, छोड्नु तपाईँहरू। नलानु न भनेको, फेरि हेर न कस्तो छ्या। तपाईँ त मान्छे त लास्टै खराब, त्यहाँ नानीलाई के गरेको। भैँसी आयो है लो, यता आउनु। नसक्ने भएँ म लो। साथीहरू हेर्नु न कस्तो मिठो कराउँछ है किराको आवाजहरू। गाउँघरमा कस्तो रमाइलो हुने के। अब यता झ्याउँ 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 बेलुका भयो नि त, अनि बिहान उठ्यो चरा चिरबिर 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 गर्ने, सुत्ने बेला भए पछाडि पनि चराहरू कराउने, बास बस्ने बेलामा कस्तो रमाइलो लाग्छ हौ गाउँघर त साथीहरू। के गर्नु अब, गाउँघर राम्रो लाग्छ नि, गाउँघरै बिर्सिसकियो, अब सहरिया भइयो, के यता गर उता गर, सहर बजारै चाहिने रहेछ। बच्चाहरू पढाउनु भन्यो के भन्यो है, अब सानो बच्चा छ, अब पढाउने बेला भयो। त्यस्तै हो साथीहरू। अनि आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू भन्दै आजको भिडियो म भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु भन्दै तपाईँहरूलाई फेरि अर्को नयाँ भिडियोको साथमा भेट हुने बाचा गर्दै बाई बाई साथीहरू।